नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले हामी कोरोना त्रासले घरभित्रै बसिरहेका छौँ। यहाँहरू घरभित्रै हुनुहुन्छ र घरभित्रै रहनुहोस् भनेर महानगरपालिकाले आह्वान पनि गरेको छ। यही परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका फोहोर व्यवस्थापनमा महानगरपालिका सक्रिय भएर लागिरहेको छ। कसरी फोहोर व्यवस्थापन गरिरहेको छ र यहाँहरू घरभित्र बसिरहँदाखेरि कुहिने फोहोरलाई घरभित्रै तह लाउनुहोस्, नकुहिने फोहोरलाई मात्रै घर बाहिर ल्याउनुहोस् भनेर महानगरपालिकाले अपिल पनि गरेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। यो सङ्क्रमणकालीन अवस्थामा एक व्यक्तिबाट अर्को व्यक्ति टाढा भाग्नुपर्ने अवस्थामा पनि महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले कसरी काम गरिरहेको छ भन्ने कुरा आज हामी यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। त्यसका लागि हुनुहुन्छ वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अत्यन्तै जोखिम अवस्था छ, एक व्यक्तिबाट अर्को व्यक्ति भाग्नुपर्ने अवस्था छ। यो अवस्थामा पनि वातावरण विभाग बिहान 3 बजेदेखि सक्रिय रूपमा फोहोर व्यवस्थापन गर्न लागिरहेको छ, होइन? के के कसरी गरिरहनु भएको छ भन्नुहोस् त?
कोरोना भाइरसको भयावह स्थिति छ, जहाँ महामारी छ, त्यसको सवालमा पनि हामीले हाम्रो कर्मचारीहरूलाई उहाँहरूलाई स्पष्ट साथ भनेका छौँ, तपाईँ हामी भनेको राष्ट्र सेवक कर्मचारी हो। राष्ट्र सेवक कर्मचारीहरूले सेवा प्रवाह गर्ने भनेको जुन बेला राष्ट्रलाई सङ्कट परेको हुन्छ त्यो बेलामा सेवा प्रवाह गर्ने नै राष्ट्र सेवक कर्मचारी हुन्छ। र विशेष गरी अझ हामीले के भनी पनि भनिरहेको छ, हामी फोहोर मैला व्यवस्थापनमा कार्यरत कर्मचारीहरू, त्यो फोहोर व्यवस्थापन हुन सकेन भने झन् फोहोर महामारी हुन्छ भन्ने कुरो हामीलाई लाग्छ र त्यही अनुसारको म्यानेज गर्नुपर्ने हुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेको स्थिति छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने भोलिका दिनबाट यो भयावह स्थितिलाई निराकरण गर्नको लागि हामी फोहोर मैलामा काम गर्ने कर्मचारीहरूको समय तालिका अनुसार हामीले फोहोर उठाउन सकिएन भने यसले के हुन्छ भने बेइमान गरेको ठहरिन्छ। सेवा प्रवाहमा हामी बेइमान ठहरिन्छौँ। त्यसकारण हामी सेवा प्रवाह गर्ने निकायमा रहेका कर्मचारीहरूले उचित समयमा उचित किसिमले निकासा दिनुपर्छ भन्ने हिसाबले हामीले सहरमा अझ हामीले त के भनेको छ, यो भयावह स्थितिमा र केही समय डिस्टर्ब भयो। हेर्नुहोस्, के डिस्टर्ब यो हिसाबले भयो कि सिसडोलको समस्यालाई सम्बोधन गरेर भने हामीहरूले फोहोर राख्छौँ भनेर सिसडोलवासीहरूले भनिरहँदाखेरि त्यहाँ हामीले केही समय त्यो 2-3 दिन हाम्रो फोहोर होल्ड भयो। त्यसको कारणले गर्दाखेरि पनि हामीले सिस्टोलवासीहरूको भावनालाई आत्मसात गरेर उहाँहरूलाई उच्च मूल्याङ्कन गरेर उच्च सम्मान गरेर उहाँहरूको रिक्वायरमेन्ट के हो अनुसार के हो त्यो रिक्वायरमेन्ट हामीले पुरा गर्नुपर्छ भनेर हामीले त्यही अनुसारको व्यवस्थापन गरेर हामीहरूको उहाँहरूको भावनालाई आत्मसात गरेर उहाँलाई ल यसरी जाने भन्ने हिसाबको अन्डरस्ट्यान्ड गरेर हामीले फोहोर खोल्ने काम गरियो। र हिजो र अस्ति पातलो पातलो भयो, हिजो र आज जुन किसिमले फोहोर हामीले कलेक्सन गरेर लिएर गएका छौँ त्यसले गर्दाखेरि सहरको सौन्दर्यतामा भयो, फोहोर कहीँ पनि छैन।
यो वातावरण व्यवस्थापन विभागले यस्तो जोखिम अवस्थामा पनि काम गर्ने एउटा ठुलो अवसर पनि हो, जोखिम हुँदाहुँदै पनि अवसर पनि हो नि। आम महानगरवासीलाई महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले यति सङ्कटमा पनि काम गर्यो भनेर देखाउने बेला पनि हो नि त।
होइन, देखाउने भन्नाले पनि है हाम्रो ड्युटी हो। मैले सेवाको हामीहरू सेवा प्रवाह गर्नुपर्छ भन्ने नितान्त भावनाले हामी त्यता विपरीत भएर हामीले काम गरिरहेको स्थिति छ। त्यस कारण हामीले के भनिरहेका छौँ, हामीले नगरवासीहरूलाई के अनुरोध गरेका छौँ भने तपाईँहरूको यो सङ्कटको अवस्थामा, महामारी भइरहेको स्थितिमा, यो कोभिड-19ले जुन छ त्यसले हामीलाई समस्या पारेको छ। त्यस कारण विश्व नै आक्रान्त परेको स्थितिमा तपाईँ हामीले पनि आफ्नो सेक्टरबाट के भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीले अनुरोध गरेका थियौँ। तर त्यो अनुरोधलाई अलिकति इग्नोर गरेको हामीले पायौँ, हामीलाई दुःख लागेको छ। र फोहोर सर्टेन टाइमसम्म हामीले एक ठाउँ व्यवस्थित गरिदिनुहोस् र कुहिने फोहोरलाई घरकै करेसाबारीमा व्यवस्थापन गर्नु, नकुहिने फोहोरको पनि तपाईँको फेरि हामीहरूले के भने कवाडीको रूपमा रूपान्तरण गरेका छौँ। त्यो रियुज हुने सामान त हामी फेरि फेरि पछि किनिदिन्छौँ र काम नलाउने चिज मात्रै सडकमा आउने वा कहीँ राखिदिनुहोस्, हामी अब कलेक्सन गरेर लिएर जान्छौँ भन्दाखेरि आजका दिनसम्म पनि त्यो हामीले प्राप्त गरेका छौँ, हामी अलिक त्यसमा दुखित छौँ।
महानगरवासी कतिपय अझै पनि सडकमा फोहोर फालेको अवस्था देख्न सकिन्छ,
देख्न सकिन्छ छ नै। यो गलत किसिमले आइराखेको छ। त्यस कारण यो गलत किसिमको टेन्डेन्सी र गलत किसिमको सोचबाट हामीहरू टाढा रहनुपर्छ भन्ने महानगरपालिकाको धारणा छ।
र नगरवासीहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ, अहिले पनि तपाईँको तरकारीको फोहोर किन नहोस्, फलफुलको किन नहोस् र अन्य किचनबाट निक्लिने फोहोर किन नहोस्, त्यो कुहिने फोहोर हो। तपाईँ हाम्रो करेसाबारीमा कुनै एउटा ठाउँमा त्यसलाई एक बाउसो खनेर भए पनि त्यसलाई गाडेर त्यसलाई मलको रूपमा रूपान्तरण गर्न सकिन्छ र नकुहिने फोहोरको व्यवस्थापन हामी गर्छौँ भनेर भनिराखेको स्थितिमा यो कन्डिसनमा तपाईँको फोहोर आउनु हुँदै थियो र मान्छेहरूलाई के भने भय त्रास छ, त्यसबाट पनि के भने हामीले निकाल्नुपर्ने हुन्छ। उहाँहरूको भावनालाई हामीले उच्च मूल्याङ्कन गरेर कर्मचारीहरूको भावनालाई जित्नु परेको छ। तपाईँको जेट त्यही अनुसार चलाउनु परेको छ, बुर्मर त्यही अनुसार चलाउनु परेको छ, तपाईँको पानी ट्याङ्करको कुरा गर्नुहुन्छ, साथसाथै तपाईँको नाली तपाईँको ढल जाम भएर ढल खोल्न जानुपर्ने स्थिति अहिले यही मौसममा छ, समयमा छ। र हामीले के भने तालिका मिलाएर राति 3 बजेबाट हामीले फोहोर विसर्जन गर्ने गरेको छौँ। त्यो किसिमको परिपाटीलाई यहाँहरूले मनन गरेर र सबैले सहयोग गर्यो भने सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यस कारण हाम्रो भनाइ के हो भने काठमाडौँ महानगरपालिकाले दिनुपर्ने सेवा डिसइन्फेक्सन भनेर औषधि हाम्रो जेटबाट छरेका छौँ। त्यति नै मात्र नभएर हामीले 8वटा प्राइभेट कम्पनीका 8वटा भाडामा लिएर पनि हामीले गल्ली गल्लीमा चोक चोकमा छिर्ने ठाउँमा पनि हामीले त्यो डिसइन्फेक्सनका औषधि छर्नको लागि हामीले ठाउँ ठाउँमा गाडी पठाएको स्थिति छ।
काठमाडौँ महानगरपालिका जोखिममा पनि महानगरपालिकावासीलाई सुरक्षित बनाउनको लागि, सङ्क्रमणबाट रोक्नको लागि हर प्रयास गरेको छ।
त्यो किसिमले हो रोक्नको लागि प्रयास हो। त्यसकारण हामीले के भनेको छौँ भने यो हिसाबले काम गरियो भने हामी सफल भइन्छ। र अहिले त फोहोर आउने विषय नै थिएन। हेर्नुहोस्, सम्पूर्ण जनतालाई सरकारले के भन्छ भने तपाईँहरू अलिकति सेपरेट भएर पृथक भएर बस्नुहोस्, दूरी कायम गरेर बस्नुहोस्, घरबाट बाहिर ननिस्कनुहोस् भनेर राखेको छ। त्यो स्थितिमा पनि के भने तर फोहोर आइराखेको स्थिति छ र फोहोर आयो भनेर फेरि हामीलाई चिन्ता होइन। फोहोर आउनुभन्दा अगाडि त्यो फोहोरको व्यवस्थापन गर्ने जिम्मा हामी गर्छौँ, त्यो गर्ने जिम्मा हाम्रो गर्छौँ, तर के भने सर्टेन ठाउँमा राखिदिनुहोस्, जता पाए तता नफालिदिनुहोस्, राख्नुहोस् भन्ने हिसाबको हाम्रो भनाइ हो।
तोकिएको ठाउँ मात्रै
त्यो हिसाबले गइयो भने त सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले र यो कोरोना भाइरस जुन छ त्यो महामारीलाई पनि नियन्त्रण गर्नको लागि पनि तपाईँ हामीले त्यही अनुसारको भूमिका निर्वाह गरेर त्यही अनुसारको तपाईँले वातावरण सिर्जना गरियो भने तपाईँ हामी सफल हुन्छ। एउटा नेपाल राष्ट्र तपाईँको यो महामारीबाट सक्सेस हुने स्थिति थियो र बन्दैछ।
आम नागरिकले सरकारले भनेको मानिदिनु पर्यो।
र तपाईँको अब सरकारले, नेपाल सरकारले जुन किसिमको फेरि टाइम थपेको छ त्यो समयसम्म कुनै किसिमको पोजिटिभ रिजल्ट आएन भने र सङ्क्रमण भएको रहन्छ भन्ने कुरो आएन भने त तपाईँ हामी त सफल भइयो त। विश्वमा महामारी रोगबाट सफल भएको देश र त्यो कोरोना भाइरसबाट नमरेको नागरिक कोही छ भने नेपालमा छ भन्ने कुरो त स्पष्ट साथ भन्न सकिन्छ र त्यही अनुसारको गर्व पनि गर्न सकिन्छ। विभिन्न रोगले अब त्यो विभिन्न मृत्यु हुने त्यो छुट्टै कुरो, तर कोरोना भाइरसले मृत्यु नभएको एउटा विश्व महामारी भइरहेको स्थितिमा त्यो भाइरसबाट जोगिनु भनेको ठुलो उपलब्धि हुन्छ।
कुराकानी गरिरहँदै यति कुराकानी गरिरहँदा रहँदै सबैभन्दा जोखिममा काम गर्ने भनेको फोहोर मैलामा काम गर्ने व्यक्तिहरू। सरकारले एउटा निश्चित मापदण्ड बनाएको छ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग भएका कारणले पनि अलिकति दूरीको काम कायम गरेको छ। यो अवस्थामा यहाँले वातावरण व्यवस्थापन विभागमा काम गरेका, फोहोर सङ्कलनमा काम गर्ने, फोहोर व्यवस्थापनमा काम गर्ने कर्मचारीलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ?
तपाईँले जुन किसिमले भनेको छ एकदम राइट कुरो छ र कर्मचारीहरू बिचमा र मान्छेको डिस्टेन्स कायम गर्ने हिसाबमा कुन कुरो रहेछ त्यो डिस्टेन्स कायम गर्ने हिसाबले हामी काम गर्नलाई अभिप्रेरित गरेका छौँ। साथसाथै हामीले के भन्नु उहाँहरूलाई मास्कको व्यवस्था गरेका छौँ, सेनिटाइजरको व्यवस्था गरेका छौँ। साथसाथै अब फेरि पनि अब पिपिई पनि उपयोग गर्ने कि भन्ने हिसाबले हामीले प्रक्रियागत रूपमा अगाडि जाँदैछौँ। त्योबाट पनि अब भोलि सेफ्टी हुने किसिमको वातावरण बन्दैछ र हामीले के भनेर इन्फेक्सन नहोस् भनेर हामीले जुन केमिकल छरेका छौँ त्यसले पनि के भने एउटा भूमिका निर्वाह गरेको छ र सफा सुग्घर छ पहिलाको भन्दा पनि अब भयावह स्थिति फोहोर छैन। त्यस कारण सफाइ गर्ने कर्मचारीहरूलाई पनि त्यो राहत नै मिलेको छ। त्यो हो, त्यति भइसकेपछि तपाईँको शङ्का गर्नुपर्ने र हामीहरू बरु एट्याच भएर नरहने हिसाबले कारोबार गर्नुपर्ने हुन्छ। त्यो एउटा सरुवाको रूपमा रहेको पाएको छौँ रोगको रूपमा र काम गर्ने सवालमा त्यसले डिस्टर्ब गर्छ भन्ने लाग्दैन। र हामीहरूले जुन किसिमको सेवा प्रवाह गर्ने कर्मचारी, सफाइका कर्मचारी हुनुहुन्छ उहाँहरूलाई ग्लोभको पनि व्यवस्था गरेका छौँ। विभिन्न स्रोत साधनले उहाँहरूलाई भरिपूर्ण गर्ने हिसाबले हामीले काम गरेका छौँ। उहाँहरूको मनलाई उच्च राख्ने हिसाबले उहाँहरूले जस्तोसुकै सङ्कट आउँदाखेरि पनि समाधान गर्ने हिसाबको भावनात्मक रूपमा उहाँहरूलाई हामीले अभिप्रेरित गरेका छौँ। त्यस कारण त्यो समस्या काठमाडौँ महानगरपालिकाले जस्तो किसिमकै समस्या आएको पनि त्यसलाई डिटर्मिनका साथ एकदम दृढका साथ त्यसलाई पुरा गर्ने हिसाबले हामी लागेका छौँ र जनप्रतिनिधिहरूले नै त्यही अनुसारको काम गरिराख्नु भएको छ भनेपछि यहाँ कुनै किसिमको समस्या छ भन्ने कुरो लाग्दैन। समाधान भइसकेको स्थिति छ र अझ केही समय पर्खन पर्ने स्थिति छ। त्यो समाधान भइसकेपछि तपाईँ हामीहरू एकदम खुला रूपमा पछि हामीहरू यो खुला आकाशमा उड्न सक्ने वातावरण बन्छ भन्ने लाग्छ।
अब लकडाउनको अवस्था अब छ, म्याद फेरि थपिएको अवस्था छ, मानिसलाई एउटा त्रास पनि छ। यद्यपि यहाँहरू जोखिममा काम गर्ने संस्था वातावरण व्यवस्थापन विभाग जोखिममै काम गर्ने फोहोर मैला जस्तो ठाउँमा आम महानगरवासीहरू घरभित्रै हुनुहुन्छ, महानगरपालिकाले घरबाट बाहिर ननिस्कन आग्रह गरिएको पनि अवस्था छ। घरभित्रै सुरक्षित रहनुहोस्, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको कारणले यो अवस्थामा जो घरमा बसिरहनु भएको छ लकडाउनमा होइन, उहाँहरूलाई फोहोर घरभित्रै व्यवस्थापन गरिदिन वातावरण विभाग प्रमुख हैसियतले के आग्रह गर्नुहुन्छ यो हाम्रो मिडियालाई प्रयोग गरेर?
यो तपाईँको नि यो एउटा समय परिवेशको कुरो छ। अहिले तपाईँ हामीलाई उपयुक्त समय पनि छ। तपाईँ हाम्रो काम छैन, अफिस जाने टाइम पनि अफिस जानलाई पनि परेको छैन, कुनै अरूको सपिङ गर्न जानु परेको पनि छैन, कसैलाई भेटघाट गर्नु पनि परेको स्थिति छैन भने हाम्रो घरमा जुन किसिमको फोहोर उत्सर्जन भएको छ त्यसलाई सेग्रिगेसन गर्ने र त्यही अनुसारको भोलि बिहान हेबिचुअली बन्नुहोस् न। तपाईँहरू घरमा कुहिने नकुहिने फोहोरको व्यवस्थापन गर्नुहोस् न।
अहिले त बाहिरबाट भित्र फोहोर आउने सम्भावना नै छैन।
कति केही पनि छैन हेर्नु, एकदम खुला आकाश छ, एकदम कञ्चन छ होइन, निलो छ आकाश, तपाईँको धुलो धुवाँ कहीँ छैन। त्यसका यो स्थितिमा तपाईँ हाम्रो घरमा भएको फोहोरलाई पनि यसलाई कसरी म्यानेज गरौँ है। भोलिका दिनबाट तपाईँ हामीले अब फोहोर बाटोमा नजाने किसिमको र कुहिने फोहोरलाई के के गर्नुपर्ने रहेछ भन्ने एउटा बानी पार्नुहोस् न। त्यो भइसकेपछि त तपाईँ हामीलाई त भोलि बिहान त कुनै पनि सहरमा, अब काठमाडौँ राजधानी सहर, यो सहरमा तपाईँको फोहोर नआउने किसिमको वातावरण र यो कोरोना भाइरसले यस्तोसम्म महानगरवासीहरूलाई अभिप्रेरित गरौँ है भन्ने कुरो सिर्जना गरौँ न, हामीले सङ्कल्प गरौँ न।
यो दुःखको समय छ यतिखेर, तपाईँ हामीले सुख ल्याउने प्रयत्नको लागि घरभित्रै बसेर नयाँ योजनाहरू बनाउँ।
दुःख भन्नाले यसलाई दुःखको रूपमा भन्नाले यो एउटा परिवेशमा परेको घटनामा घटेको आधारमा हो। यसलाई के भने तपाईँ हामी एकदम सेन्सिटिभ छौँ, त्यस कारण यसलाई हामीले मुकाबिला चुनौतीका साथ यसलाई सामना गर्न गइरहेका छौँ। त्यस कारण सडकमा कोही निक्लेको छैन, कोही सम्पर्कमा छैन भने यो स्थितिमा तपाईँ हामीले के गर्नुपर्छ भने घरको फोहोरलाई घरमै व्यवस्थापन किसिमको परिकल्पना सोचका आधारमा हामी गइयो भने भोलिका दिनमा पनि यस्तै सहर, यस्तै सुन्दर सहर बनाउने हिसाबले, यो सफा सहर बनाउने हिसाबको भावना किन जाहेर नगर्ने हामीले भन्ने हिसाबले हामीले गरेका छौँ। त्यस कारण मलाई विश्वास छ।
यो म कोरोनाको यो लकडाउनको फाइदा उठाएर उहाँहरूले करेसाबारी अब सुरुवात गर्न सक्नुहुन्छ, कौशी खेतीको सुरुवात गर्न सक्नुहुन्छ।
अनि जे कामहरू आफ्नो घरको आन्तरिक कामहरू, इन्टरनल कामहरू धेरै काम गर्नु सक्नुहुन्छ उहाँहरूले होइन। विभिन्न किसिमका अब स्वावलम्बन कामहरू पनि गर्न सक्नुहुन्छ होइन, घर परिवारको बिचमा बसेर पनि र अन्य बिचमा पनि अन्तर्क्रियाहरू गरेर भोलिको दिनबाट कसरी जाने, के गर्ने, कस्तो किसिमको सोच बनाएर जाने भन्ने हिसाबले एउटा कन्सेप्ट बनाएर गइयो भने काठमाडौँ सहर सुन्दर सहर बनाउँछ, सधैँ सधैँ यस्तै सहर रहन सक्छ। र लकडाउन राज्यको एउटा बाध्यात्मक स्थिति हो, रहरले होइन, होइन। जुन किसिमले अब बाहिर विदेशबाट आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन त्यो कोरोना भाइरसले उहाँहरूलाई सङ्क्रमित गर्यो, त्यो सङ्क्रमित गरेको हिसाबले नै उहाँहरूले पनि आफ्नो तत्त ठाउँमा त्यही अनुसारको दायरा डिस्टेन्स र आफ्नो सुरक्षित रहनको लागि के प्रक्रिया प्रणाली अप्नाउनु पर्छ त्यो हिसाबले रहिदिनु भयो भने तपाईँ हामी सफल हुन्छौँ र सबैलाई राम्रो हुन्छ। त्यस कारण यो मानव जातिले मानवको लागि कसरी राम्रो हुन्छ भन्ने हिसाबको आधारमा गइयो भने तपाईँ हामी सफल हुन्छौँ। मानव जातिले मानव जातिलाई नै कल्याण गर्नुपर्छ र त्यही हिसाबले हाम्रो काठमाडौँ महानगरपालिका लागेको छ, जनप्रतिनिधिहरू लाउनुपर्छ। खाना नपाउनेहरूलाई वा ज्यालादारीहरू काम गर्नेहरूलाई पनि त्यही अनुसारको राहतको वितरण गर्ने कामको सोच भइसकेको छ। वडा 32 वडामा वडा अध्यक्षज्यूहरूको उपस्थितिमा उहाँहरूको भूमिकामा काम गर्ने वातावरण बन्दैछ। त्यस कारण यस हिसाबले काम गर्दा एकदम राम्रो छ। न यसलाई त्यही अनुसारले अगाडि बढौँ, सफल भइन्छ।
फोहोर व्यवस्थापनमा महानगरपालिका 24 घन्टा प्रतिबद्ध रूपमा लागिरहेको छ। महानगरवासीलाई ढुक्क हुन आग्रह पनि गरौँ।
एकदम तपाईँको हामी दिउँसो फोहोर लान्छौँ भने अहिले राति 3 बजे लिएर जान्छौँ र 7 बजेभित्र 8 बजेभित्रमा हामीले फोहोर विसर्जन गरिसकेको स्थिति छ भने त्यो त अहिले त एउटा शिक्षा पनि लिनुपर्छ होइन, र सकिन्छ भन्ने कुरो आएको छ।
गऱ्यो भने सकिन्छ भन्ने एउटा उदा पनि हो।
त्यस कारण हस्, धन्यवाद।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ फोहोर व्यवस्थापन काठमाडौँ महानगरपालिकाले कसरी गरिएको छ? हामी अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छौँ। यहाँहरू घरभित्रै बसिरहनु भएको छ, घरबाट बाहिर ननिस्कन काठमाडौँ महानगरपालिकाले आग्रह पनि गरिएको छ। यो अवसरलाई यहाँहरूले यसलाई अवसरको रूपमा लिएर घरभित्र कुहिने फोहोरलाई घरभित्रै व्यवस्थापन गर्नुहोस्, नकुहिने फोहोरहरूलाई मात्रै महानगरपालिकाले तोकेको समयमा र फोहोर बोक्ने आउने गाडी जुन बेला आउँछ, जुन दिन आउँछ, यहाँहरूको रुट अनुसार त्यही बेला मात्रै फालिदिनु भयो भने हाम्रो सहरलाई सुन्दर बनाउनको लागि यो एउटा अवसरका रूपमा पनि लिन सकिन्छ। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा काम गर्ने फोहोर मैलासँग काम गर्ने कर्मचारीहरू 24 घण्टा खटिरहनु भएको छ यहाँहरूलाई सफा सहर दिनको लागि। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कोरोना भाइरसबाट बच्नको लागि आफै सुरक्षित रहनुहोस् भन्दै हामी पनि बिदा चाहन्छौँ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।